दर्शकवृन्द नमस्कार। भर्खरै आयो नसोचेको खबर। दर्शकवृन्द, गोली लागे पनि बाँचेको धुर्बेको आतंक, सेनासहित 25 जनाको लिइसक्यो ज्यान। दर्शकवृन्द, केपी शर्मा ओलीको रणघोष, गिरिबन्धु व्हाइट बडी र ओम्नीको झुटो भाष्य ध्वस्त पारिन्छ, अपराध अरूको दोष एमालेलाई, आखिर कसले गर्यो त अपराध? आउनुहोस्, यसमा पनि विशेष रिपोर्ट छ है। सरकार संविधान र सङ्घीयता मास्ने दिशामा अघि बढ्यो पुष्पकमल दाहाल प्रचण्डको भनाई। हर्क साम्पाङको दाबी, सरकार मैले देखाएको बाटोमा हिँड्नै पर्छ। दर्शकवृन्द, अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको पहिलो 100 दिन आर्थिक सुधार, डिजिटल सेवा र सुशासनमा के के भयो त आउनु, यसमा पनि विशेष रिपोर्ट छ है। सरकारको 100 दिन लाइभ भन्दा लाइकमा केन्द्रित भयो गगन थापाको आरोप र गृहमन्त्री गुरुङद्वारा सुनसरीको अनुगमन, सुरक्षा सुदृढ गर्ने निर्देशनबाट है। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, चितवनको भरतपुर महानगरपालिका 23 बेलहट्टामा जङ्गली हात्तीको आक्रमणबाट एकै परिवारका दुईजनाको मृत्यु भएको छ। शनिबार राति करिब 11 बजे हात्तीको आक्रमणबाट आमा 21 वर्षीय आशिका बोटे र उनका छोरा 4 वर्षीय भरत बोटेको मृत्यु भएको छ। हात्तीले घरभित्रै सुतिरहेको बेला आशिका र 4 वर्षीय छोरा भरतमाथि आक्रमण गरेको थियो। हात्तीको गम्भीर प्रहारबाट दुवैजना घटनास्थलमा मृत्यु भएको चितवन जिल्ला प्रहरी कार्यालय प्रवक्ता प्रहरी नायब उपरीक्षक डिएसपी चन्द्रभूषण यादवले जानकारी दिएका छन्। दर्शकवृन्द, घटनाको क्रममा हात्ती धपाउन खोज्दा थप क्षति भएको छ। आशिका श्रीमान पूर्ण बोटेले हात्तीलाई भगाउने प्रयासमा आगो बाल्दा आफ्नै कच्ची घर आगलागी भएको थियो। दर्शकवृन्द, घटनाको जानकारी पाउनुसाथ नेपाली सेना र इलाका प्रहरी कार्यालय गीता नगरबाट सुरक्षाकर्मीको टोली घटनास्थल पुगेको थियो। सुरक्षाकर्मीले स्थानीयको प्रयासमा घरमा लागेको आगो नियन्त्रणमा लिएको छ। जङ्गली हात्ती गाउँ बस्तीमा प्रवेश गरेर मानवीय क्षति पुर्याउन थालेपछि चितवन आसपासका स्थानीय बासिन्दा वर्षौंदेखि त्रासपूर्ण जीवन बिताइरहेका छन्। विशेष गरी धुर्बे नामले परिचित जङ्गली हात्ती वर्षेनी मानवीय क्षति पुर्याउँदै आएको छ। चितवन राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण कार्यालयका सूचना अधिकारी अविनाश थापा मगरका अनुसार धुर्बे हात्तीको आक्रमण 2066 सालदेखि हालसम्म 25 जनाको मृत्यु भइसकेको छ। उनका अनुसार धुर्बेले आक्रमण गरेका अधिकांश घटनामा मानिस बाँच्न सकेका छैनन्। दर्शकवृन्द, उक्त हात्तीले 2066 सालदेखि मानवमाथि आक्रमण गर्न थालेको हो। विशेष गरी 2059 सालमा यसले धेरै मानवीय क्षति पुर्याएपछि हात्तीलाई नियन्त्रण गर्न मार्ने आदेशसहित जारी गरिएको थियो। त्यस क्रममा हात्तीमा गोली प्रहार गरे पनि धुर्बे बाँच्न सफल भएको सूचना अधिकारी थापा मगरले जनाएका छन्। दर्शकवृन्द, गोली प्रहारपछि केही वर्षमा धुर्बेबाट कुनै मानवीय क्षतिको घटना भएन। त्यसपछि पुनः आक्रमणका घटनाहरू दोहोरिन थालेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। गृहमन्त्री सुदन गुरुङले सुनसरीका विभिन्न स्थानमा सरकारी निकायको काम कारबाहीबारे अनुगमन तथा निरीक्षण गर्नुभएको छ। इटहरी उपमहानगरपालिका पुग्नुभएको गृहमन्त्री गुरुङले सीमामा तस्करी नियन्त्रण, जिल्लाको शान्ति सुरक्षा र अमन चैन चुस्त राख्न सुरक्षा निकायलाई निर्देशन दिनुभएको छ। विभिन्न क्षेत्रको अनुगमन क्रममा उहाँले सुनसरी प्रमुख जिल्ला अधिकारी वासुदेव घिमिरे र तीनवटै सुरक्षा निकायको प्रमुखहरूलाई सरकारले प्रभाव गर्ने सेवा प्रति नागरिक सन्तुष्ट हुने गरी काम गर्न पर्ने निर्देशन दिएका छन्। सुनसरी सुरक्षा अधिकारी गृहमन्त्री गुरुङलाई जिल्लाको शान्ति सुरक्षाको अवस्था र सेवा प्रवाहबारे जानकारी गराएका थिए। अनुगमन क्रममा स्थानीय किसानले मुख्य सिजनमै रासायनिक मलको अभाव झेलिरहेको र उपलब्ध मल पनि जनप्रतिनिधि र आफ्नो नजिकका व्यक्तिले मात्रै बाँडेर कालोबजारी गरी गुनासो सुनाएका थिए। किसान गुनासो सुनेपछि गृहमन्त्री गुरुङले यो विगतदेखिकै समस्या भएकोले बिस्तारै समाधान गर्दै जाने बताएका छन्। इटहरी भ्रमण क्रममा उनले सडक किनारको होटलमा खाना खानुभएको विषयले चर्चा पाएको छ। त्यसै गरी धरान उपमहानगरपालिका पुग्नुभएको गृहमन्त्री त्यहाँको शान्ति सुरक्षा जनताको समस्याबारे पनि जानकारी लिएका छन्। धरानकी गोमा तामाङले गृहमन्त्री समक्ष महिला हिंसा र बलात्कारका घटनाका पीडितलाई न्याय तथा पीडितलाई कारबाही गर्न माग गर्दै कडा कानुन बनाउन सुझाव समेत दिएकी छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेकपा एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले राजनीतिक प्रतिशोध र एमाले विरोधी सेन्टिमेन्ट निर्माण गर्नका लागि आफ्नो पार्टीलाई विभिन्न ठूला भ्रष्टाचारका मुद्दाहरूमा जबरजस्ती मुछ्ने काम भइरहेको भन्दै तीव्र आक्रोश व्यक्त गरेका छन्। पार्टीको विषय राजनीतिक परिषद तथा भेलाले सम्बोधन गर्दै अध्यक्ष ओलीले एमाले विरुद्ध फैलिएका भ्रमहरूको राजनीतिक र कानुनी रूपमै चिरफार गरिने चेतावनी दिएका छन्। विरोधी राजनीतिक शक्तिहरूले जनतामा भ्रम छर्नका लागि एमाले सरकारको पालामा भएका हरेक निर्णयलाई विवादित बनाउन खोजेको भन्दै ओलीले आफ्नो मन्तव्यका क्रममा संसद र सडकमा उठ्ने गरेका विषयहरूको नामै तोकेर खण्डन गरेका छन्।
दर्शकवृन्द, सम्बोधन क्रममा आक्रामक रूपमा प्रस्तुत भएका अध्यक्ष ओलीले भने गिरिबन्धु भनेको छ, व्हाइट बडी भनेको छ, ओम्नी भनेको छ, के के हो यस्ता खालका चाहिँ अनेक भुटानी शरणार्थीमा भ्रष्टाचार गरेका छन् मान्छेहरूले, तर त्यसको जिम्मा एमाले लगाउन खोज्ने उनले अगाडि थपे। कोही कसैले ठेक्कापट्टामा कमिसन खाएको हुन सक्छ, त्यसको आरोप नेकपा एमाले लगाउने व्यक्ति विशेषले गरेका गल्ती वा अरू कुनै दलका नेताहरू संलग्न भएका काण्डकोहरूको पनि भारी एमालेको थाप्लोमा हालेर राजनीतिक फाइदा उठाउन खोज्ने दाउ अब चल्नेवाला छैन। अध्यक्ष ओलीले एमालेका लाखौँ कार्यकर्ता यसको ऐतिहासिक विरासत कुनै पनि प्रकार निर्गत वा आर्थिक भ्रष्टाचार समाप्त गर्ने प्राकृतिक नभएको जिकिर समेत गरेका छन्। नेपाली राजनीति वृत्तमा एमालेको चरित्र र कार्यशैली अन्य दलहरू तुलनामा धेरै गुणा पारदर्शी र जनमुखी रहेको दावी गर्दै उनले भने यो नेकपा एमाले अरूभन्दा बिल्कुल पृथक पार्टी हो, पृथक रहनेछ र पृथक रहनु पर्दछ। हाम्रो निष्ठा र आचरण शङ्का गर्ने ठाउँ कसैलाई दिइने छैन, ओलीको भनाइरहेको छ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। प्रमुख प्रतिपक्ष दल नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले वर्तमान सरकार संविधान र सङ्घीय लोकतान्त्रिक गणतन्त्र मास्ने दिशातर्फ अघि बढिरहेको गम्भीर आरोप लगाएका छन्। आइतबार नेकपा उपत्यका प्रदेश समितिले काठमाडौँ आयोजना गरेको एक कार्यक्रममा बोल्दै उनले यस्तो जिकिर गरेका हुन्। संयोजक दाहालले वर्तमान बालेन शाह नेतृत्व सरकार सुशासन विकासका लागि नभई संविधान र सङ्घीयता अन्तर्गत महिला, दलित, आदिवासी र जनजातिले पाएका अधिकार खोज्ने उद्धृत रहेको टिप्पणी गरेका छन्। सरकारले उचित विकल्प बिना सुकुम्बासी बस्ती हटाउने, विद्यार्थी युनियनहरू खारेज गर्ने, ट्रेड युनियनको अधिकार खोज्ने र देशको सिमानाको विषयमा जथाभावी बोल्ने काम गरिरहेको पनि उनको भनाइरहेको छ। कार्यक्रममा बोल्दै प्रचण्डले भने सुकुम्बासी विद्यार्थी, ट्रेड युनियन र सिमानाका विषयमा सरकारले गलत कदम चालेपछि मैले एकचोटि संसदमा बोलेको थिएँ, अब फेरि बोल्दैछु, किनकि अहिले सरकार विरुद्ध बोल्ने धेरै सामग्रीहरू तयार भएका छन्। यो सरकार सुशासनलाई होइन, संविधान र गणतन्त्र मास्ने दिशातिर अगाडि बढ्दैछ। त्यसैले खबरदार, हामी सबै एकचोटि जुर्मुराउनु पर्ने अवस्था आइलागेको छ। आफ्नो पार्टीको विगतको समीक्षा गर्दै अध्यक्ष दाहालले कम्युनिस्ट आन्दोलनमा आफूहरूले वर्ग सङ्घर्ष विचार र दीर्घकालीन रणनीतिलाई व्यवस्था गरी दैनिक कार्यनीतिमा मात्र रमाउने गम्भीर गल्ती गरेको स्वीकार समेत गरेका छन्। दर्शकवृन्द, यता नेपाली काङ्ग्रेस सभापति गगन कुमार थापाले वर्तमान सरकारले आफ्नो 100 दिने कार्यकालमा सरकारको कार्यशैलीप्रति असन्तुष्ट व्यक्त गरेका छन्। नेपाली काङ्ग्रेस आयोजना गरेको सरकारको 100 दिन र 100 बुँदे कार्यक्रममा बोल्दै थापाले वर्तमान सरकारले 100 दिनमा लाइफ भन्दा लाइकलाई बढी महत्त्व दिएको आरोप लगाएका छन्। उनले भने वर्तमान सरकारले 100 दिनमा लाइफ भन्दा लाइक महत्त्वपूर्ण छ। सरकारले सोच्दै गर्दा, निर्णय गर्दा गर्दै मान्छे कुनै पनि लाइफले के फरक पर्छ भनेर नसोच्ने भयो, त्यसैले लाइक कतिवटा थप्छ भनेर सोच्ने भयो, हाम्रो लागि चिन्ताको विषय बनेको पनि उनको भनाइरहेको छ। सरकारले परिणाम दिनु महत्त्वपूर्ण भए पनि त्यसका लागि कानुनी प्रक्रिया र विधि मिश्र नहुने थापाले बताए। सम्पत्ति छानबिनका लागि गठन गरेको आयोगप्रति काङ्ग्रेसले सहयोग गरेको बताउँदै उनले कानुन अनुसार काम गर्न सरकारले आग्रह गरे। हामी सम्पत्ति छानबिन आयोगले विवरण छुट्याउने प्रक्रियामा सहयोगी हुन्छ, तर सरकारले हाम्रो आग्रह के हो भने कानुनले निर्धारण गरेको प्रक्रिया पुरा गरेर अघि बढ्नुपर्छ। कार्यकारी आदेशमा भरमा यस्ता निर्णय गर्नु हुँदैन उनको भनाइरहेको छ। थापाले वर्तमान सरकारले विधि र प्रक्रिया होइन, परिणाम मात्रै महत्त्वपूर्ण हो भन्ने सोचले अगाडि बढेको पनि आरोप लगाएका छन्। दर्शकवृन्द, अर्थमन्त्री डाक्टर स्वर्णिम पदभार सम्हालेको पहिलो 100 दिनमा आर्थिक सुधार, कानुनी तथा नीतिगत परिवर्तन, सार्वजनिक सेवा प्रवाह, डिजिटल रूपान्तरण, वैदेशिक सहायता परिचालन र लगानी प्रवर्धन क्षेत्रमा उल्लेखनीय प्रगति भएको अर्थ मन्त्रालयले जनाएको छ। मन्त्रालय अनुसार यस अवधिमा आर्थिक सुधारलाई तीव्रता दिँदै 15वटा कानुन खारेज गर्ने प्रक्रिया अघि बढाइएको, राजस्व अनुसन्धान विभाग खारेज गरिएको, विभिन्न आर्थिक तथा वित्तीय कानुन संशोधन गरिएको र वैकल्पिक विकास वित्त परिचालन ऐन तर्जुमा गरिएको छ। साथै 120 स्थानीय तहबाट स्थानीय लेखा नम्बर प्यान सेवा उपलब्ध गराइएको, घरबाटै पेन्सन प्रमाणीकरण गर्न सकिने विद्युतीय प्रणाली सञ्चालनमा ल्याइएको तथा आन्तरिक राजस्व र भन्सार सेवामा डिजिटल प्रणाली विस्तार गरिएको बताएका छन्। त्यसै विश्व ब्याङ्क लगायत विकास साझेदारसँग सहुलियतपूर्ण ऋण तथा अनुदान सम्झौता सम्पन्न भएको, लगानी प्रवर्धनका लागि विभिन्न देश र बहुराष्ट्रिय कम्पनीसँग संवाद अघि बढाइएको तथा गोरखकाली रबर उद्योग, हेटौडा सिमेन्ट लगायत सार्वजनिक संस्थाको पुनर्संरचना प्रक्रिया सुरु गरिएको पनि मन्त्रालयले जनाएको छ। मन्त्रालयले यी कदमबाट आर्थिक सुधार, सुशासन, सामाजिक सार्वजनिक सेवा प्रवाह र लगानीको वातावरण सुदृढ भएको समेत दावी गरेका छन्। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ राईले बालेन्द्र शाह बालेन नेतृत्व सरकार आफूले देखाएको बाटो हिँड्न बाध्य हुने दावी गरेका छन्। आइतबार सामाजिक सञ्जाल मार्फत उनले विद्यार्थीलाई अनिवार्य सैन्य सेवाको अनुभव गराउनु पर्ने आफ्नो दलले घोषणापत्रमा समावेश गरेको स्मरण गराए। सोही अनुसार सरकारले विधेयक ल्याउन लागेको पनि उनको भनाइ छ। आफ्नो दल घोषणापत्र कार्यान्वयन हुने गरी कानुन बनाउन लागेको उनले सरकारले धन्यवाद समेत दिएका छन्। सरकारले मैले देखाएको बाटोमा हिँड्नुपर्छ, हेर्दै जानु है त, विद्यार्थीलाई अनिवार्य सैन्य सेवाको अनुभव गराउनुपर्छ भन्ने हाम्रो घोषणापत्र थियो उनले लेखेका छन्। त्यही सेरोफेरोमा सरकारले विधेयक ल्याउन लागेको छ, धन्यवाद भन्दै धन्यवाद दिएका छन्।